आदरणीय दर्शकवृन्द, नमस्कार, शुभ प्रभात। यो ॐ आदि गुरुवाणी कार्यक्रमको यो प्रातःकालीन सत्सङ्ग चर्चामा म राजु अधिकारी यहाँहरू सबैलाई स्वागत अभिवादन गर्दछु। यस कार्यक्रमको आलोक, यस कार्यक्रमको प्रकाश स्रोत, ज्ञान स्रोत, मार्गदर्शक हुनुहुन्छ परमपूज्य बालयोगी आदित्यज्यू, जो केवल 11 वर्षको हुनुहुन्छ। उहाँले आफ्नो साधना, तपस्या र उपदेशका क्रममा लेख्नुभएका विभिन्न वाणीहरूलाई व्याख्यासहित, उदाहरणसहित, विज्ञान र अध्यात्मको सम्बन्धसहित हामी यहाँहरूको बीचमा पस्कँदै आउने गरेका छौँ। परमपूज्य गुरुदेवले अनेक विषयमा कलम चलाउनु भएको छ। उहाँको विषयमा हामी अनेक किसिमका धारणाहरू सुन्छौँ, इष्टमित्र, छिमेक, साथीभाइ, आफन्तका। उहाँले प्रदान गर्नुभएको ज्ञान, उहाँले आफ्ना बारेमा व्यक्त गर्नुभएका विचारहरूको चर्चा गर्नु अगाडि आउनुहोस् एउटा महान विचारकको उदाहरणलाई हेरौँ। एकपटक दार्शनिक विचारक सिसेरो यात्रामा थिए, हिँड्दै थिए उनी। एक अर्को मानिस उनको अगाडि आयो र उनीसँग मतभेद र वादविवाद गर्न थाल्यो र बोल्दै भन्दै जाँदा उसले तथानाम गालीहरू गर्न थाल्यो सिसेरोलाई। सिसेरो शान्त सौम्य अवस्थामा सुनिरहे र ऊ भन्दै गयो र भन्दा भन्दै उसले सिसेरोलाई असभ्य, अशिष्ट, तपाईँ कुलीन घरको मान्छे होइन, तपाईँ अशिष्ट मान्छे हो भनेर गाली गर्न थाल्यो। उनको धेरै बेर गाली सुनिसकेपछि विचारक सिसेरो उभिए र ती मानिसलाई के भने भने, वास्तवमा कुलीनता भनेको तपाईँ र मैले वहन गर्ने, प्रस्तुत गर्ने उदाहरण हो। मेरो कुलीनता मबाट सुरु हुन्छ र तपाईँको कुलीनता तपाईँबाट सुरु हुन्छ। तपाईँको शिष्टता तपाईँबाट सुरु हुन्छ। तपाईँको कुलको परिचय तपाईँबाट सुरु हुन्छ। मेरो कुलको परिचय मबाट सुरु हुन्छ। तपाईँको आजको व्यवहारले मलाई लागिरहेको छ तपाईँले आफ्नो कुलको कुलीनतालाई खतम, समाप्त गरिदिनु भयो र तपाईँले यति गाली गरिरहँदा पनि म उत्तेजित भएको छैन, तपाईँसँग ससम्मान बोल्दैछु। त्यसकारण मैले मेरो कुलीनताको आरम्भ आज शिष्टतापूर्वक गर्दैछु। त आदरणीय दर्शकवृन्द, यो प्रसङ्गले हामीलाई के दर्शाउँछ, के सिकाउँछ भने तपाईँ हामी अरूप्रति कस्तो धारणा, कस्तो विचार, कस्तो नजरिया, कस्तो दृष्टि राख्छौँ। हामी परमपूज्य बालयोगी आदित्यज्यूका विषयमा समाजमा, बजारमा, सञ्चार माध्यममा अनेक किसिमका दृष्टि, विचार, धारणाहरू पाउँछौँ। तर आफूले आफूलाई कुन दृष्टिले हेर्नुहुन्छ परमपूज्य बालयोगी आदित्यज्यू? आउनुहोस् आज उहाँका केही अभिव्यक्तिमा चर्चा गरौँ। उहाँ एक स्थानमा लेख्नुहुन्छ,
हो, म अशक्त छु तर सबलभन्दा कम छैन। म कसैको प्राण हुँ, आभास हुँ, बाँच्ने स्रोत हुँ।
दर्शकवृन्द, पूज्य बालयोगीज्यूले स्पष्ट लेख्नु भएको छ, हो, शारीरिक दृष्टिले म अशक्त छु तर कुनै पनि सबल व्यक्तिभन्दा कम छैन। मेरो शारीरिक सामर्थ्य कम होला तर आत्मिक, मानसिक, बौद्धिक र ज्ञान र योगको सामर्थ्य सबल व्यक्तिहरूको भन्दा कम छैन। त्यसैले अरूले मलाई जे जे भने तापनि, जे जे गरे तापनि, जस्तो क्रिया प्रतिक्रिया दिए तापनि म कसैको प्राण हुँ, म सबैको प्राण हुँ, म आभास हुँ र बाँच्ने स्रोत हुँ। हजारौं लाखौं मानिसहरू मेरो ज्ञान, मेरो उपदेश, मेरा दिव्य वाणीहरूलाई रसपान गरेर बाँचिरहेका हुन्छन्, त्यसलाई प्रेरणा मानिरहेका हुन्छन्। तपाईँ मेरा लागि जस्तो सुकै सोच्नुहोस्, म तपाईँका लागि सधैँ प्राण, ऊर्जा, प्रेरणा र बाँच्ने स्रोत पठाउँछु भनेर सकारात्मक अभिव्यक्ति दिनुहुन्छ। परमपूज्य बालयोगी आदित्यज्यूले आफ्ना विषयमा अनेक अवसरहरूमा, अनेक सन्दर्भहरूमा उद्बोधन र अभिव्यक्तिहरू दिनुभएको छ। आउनुहोस् दर्शकवृन्द, अर्को एउटा पूज्य बालयोगीज्यूको स्वकथनलाई श्रवण गरौँ।
म जन्मिएपछि शारीरिक पक्षका सबै गतिविधि गुमाउँदै गए पनि खुसी छु। बाहिरी अङ्गका गतिविधि ह्रास भए पनि धेरै आत्मासँग जोडिएको छु।
दर्शकवृन्द, पूज्य बालयोगीज्यू लेख्नुहुन्छ कि म सुरुमा सबल थिएँ तर बिस्तारै बिस्तारै शारीरिक पक्षका गतिविधिहरू मैले गुमाउँदै गएँ।
तर पनि म खुसी छु, यस्तो शारीरिक अवस्थामा पनि म खुसी छु भने तपाईँ सबल भएर किन दुखी हुनुहुन्छ? उहाँले सङ्केत गर्नुभएको छ, बाहिरी अङ्गका गतिविधिहरूलाई मैले गुमाएँ, तर मेरो आत्मा हजारौं लाखौं करोडौं आत्माहरूसँग जोडिएको छ र म यहाँको, तपाईँको, तिम्रो आत्मासँग जोडिएको छु। तसर्थ शारीरिक अपूर्णताले म कुनै हिसाबले पनि दुखी छैन, किनकि मेरो आत्मा अनन्य अजस्र आत्माहरूसँग जोडिएको छ। वास्तवमा यो एउटा सत्पुरुषको विशेषता हो, जो शारीरिक दृष्टिले आफूलाई परिभाषित गर्दैन, जसले आत्मिक दृष्टिले आफूलाई परिभाषित गर्छ। त्यसैले त हाम्रा शास्त्रहरूले पनि भनेका छन्, हाम्रा महापुरुषहरूले पनि भनेका छन्, आत्मवत सर्वभूतेषु, आफ्नो आत्मा समान अरू सबैलाई मानौ। यदि मान्न सकियो भने शारीरिक अपूर्णताको खासै अर्थ रहँदैन। आदरणीय दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले अर्को एउटा सन्दर्भमा आफूबारे यस्तो अभिव्यक्ति दिनुभएको थियो।
मेरा प्रियजनले म र म भित्रको रहस्यमय भावलाई एक दिन सही रूपले बुझ्नेछन् र मलाई झन प्रायश्चित गर्ने अवस्थामा पुर्याउने छैनन्।
पूज्य बालयोगी आदित्यज्यूले आफ्ना प्रियजनहरूप्रति आशावादिताको आँखाले हेर्नुभएको छ र उहाँले स्पष्ट भन्नुभएको छ, लेख्नुभएको छ कि मेरा प्रियजनले म भित्रको रहस्यलाई बुझ्नेछन्। मेरो शारीरिक अवस्थामा किन यो स्वरूप छ अहिले नबुझ्लान्, तर एक दिन पक्कै बुझ्नेछन् र म प्रति झन आत्मीय प्रेम गर्नेछन्। मलाई कहिल्यै पनि प्रायश्चित गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने अवस्थामा पुर्याउने छैन। मेरो शरीरमा कुनै रोग छैन उहाँ लेख्नुहुन्छ, तर बाहिरबाट शारीरिक सबलता छैन। हेर्दाखेरि शारीरिक संरचना अलग किसिमको देखिन्छ, तर यसै कारणले मलाई अन्यथा दृष्टिले हेर्नुपर्ने कुनै पनि कारण छैन। यो एउटा रहस्य हो। यो शारीरिक अवस्थाभित्र पनि रहस्य लुकेको छ। आदरणीय साथीहरू, तपाईँ हामी औषधिहरू खान्छौँ। कतिपय औषधि वृक्षको पातमा हुन्छ, कतिपय औषधि जरामा हुन्छ, कतिपय लहरामा हुन्छ, कतिपय मुन्टोमा हुन्छ, कतिपय डाँठ आँख्लामा हुन्छ, काण्डहरूमा हुन्छ, बोक्रामा हुन्छ। त्यसै गरी हाम्रो यो शरीरमा औषधीय अर्थात् ज्ञानको गुण छैन। ज्ञानको गुण, ज्ञानको स्वभाव, ज्ञानको स्रोत त आत्मामा छ। त्यसकारण मेरो शरीर हेरेर अनेक किसिमका अर्थ नलगाइदिए हुन्थ्यो भन्ने भाव पूज्य बालयोगी आदित्यज्यूले राख्नुभएको छ। दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यज्यू हामी सबैले सामान्य दृष्टिले हेर्दा पहिले त शारीरिक अवस्था नै हेर्छौँ, प्राय हामी सबैको हेर्छौँ, तर उहाँले हामीलाई अब हेर्ने दृष्टिकोण बदल्न अपिल गर्नुभएको छ कि मेरो शारीरिक संरचनालाई होइन, म भित्रको आत्मप्रकाशलाई, म भित्रको चैतन्य प्रकाशलाई हेर भन्ने अपिल गर्नुभएको छ। दर्शकवृन्द, अर्को एउटा प्रसङ्गमा परमपूज्य बालयोगी आदित्यज्यूले यस्तो अभिव्यक्ति दिनुभएको छ।
मेरो हृदय अति नै हाँस्छ जब रहस्यमय सम्बन्ध आलिङ्गनभित्र डुब्छ। कसैलाई नराम्रो नसोच, पुराना कुरा बिर्सिदेऊ, सत्मार्गमा लाग, अरूको सम्मान गर, आदर गर, प्रेम गर अनि मलाई हेर। तिमीबाट जीवित तत्त्व कति खुसी हुनेछ, कति झुम्नेछ, कति अगाडि बढ्नेछ। तसर्थ खुसी प्राप्त गर्न सर्वप्रथम अरूलाई दुखी नबनाऊ।
भर्खरै हामीले प्रस्तुत गरेको परमपूज्य बालयोगी आदित्यज्यूको वाणीले हामीलाई आफ्नो दृष्टि, आफ्नो व्यवहार, आफ्नो नजरिया बदल्ने प्रेरणा दिएको छ। उहाँले स्पष्ट अपिल गर्नुभएको छ, मेरो हृदय, मेरो आत्मा त्यो बेला हाँस्छ, मुस्कुराउँछ, प्रसन्न हुन्छ जब तिमी मेरो प्रेमको, चेतनाको, अध्यात्मको र मेरो आत्मीयताको आलिङ्गनमा हुन्छौ। त्यसका लागि के गर्नु पर्यो? नराम्रो नसोचौँ। उहाँले स्पष्ट हामीलाई सम्झाउनु भएको छ, एक प्रकारले उपदेश दिनुभएको छ, एक प्रकारले सूत्रहरू पिलाउनु भएको छ, औषधि खुवाउनु भएको छ कि कसैलाई नराम्रो नसोच, पुराना कुराहरूलाई बिर्सिदेऊ, सत्मार्गमा लाग, अरूको सम्मान गर, आदर गर। आदरणीय दर्शकवृन्द, यिनै कुराहरूले हाम्रो जीवनमा खुसी दिलाउँछ। हामीले अरूलाई खुसी, प्रसन्न, सम्मान दियौँ भने, प्रसन्नता दियौँ, खुसी दियौँ भने त्यसको प्रतिफलमा हामीले पाउने पनि त्यही हो। यही सामान्य सूत्र पूज्य बालयोगीज्यूले यो प्रातःकालमा हामीलाई स्मरण गराउनु भएको छ। र प्रेम गर, सबैलाई प्रेम गर, मलाई पनि प्रेम गर, तिमीबाट जीवित तत्त्व अनि कति खुसी हुनेछ। अर्थात् तिमी जसलाई प्रेम गर्छौ त्यो प्रेमको स्पर्शले, त्यो प्रेमको ऊर्जाले, त्यो प्रेमको सानिध्यताले अर्कै नयाँ जीवन, नयाँ प्राण उसले अनुभव गर्नेछ, झुम्नेछ, रमाउनेछ। एउटा वृक्षलाई पनि प्रेम गरेर हामीले मलजल गर्यौँ भने त्यसले बडो मधुर फल दिन्छ, मिठो फल दिन्छ, ताजा ठुलो सग्लो र सप्रेको फल दिन्छ। प्रेमपूर्वक गाई दुह्यौँ, गाईलाई पाल्यौँ भने त्यसले दिने दुधमा पनि पोषण हुन्छ। कुनै पानी ग्लासमा, भाँडोमा राखेर हामीले मन्त्र बोलेर प्रेमपूर्वक त्यसलाई प्रार्थना गरेर त्यो पानीको आणविक संरचना हेऱ्यौँ भने त्यसमा सकारात्मक परिवर्तन आएको हुन्छ। हो, पूज्य बालयोगी आदित्यज्यूले पनि यस्तै आशा राख्नु भएको छ, यस्तै अपिल गर्नुभएको छ। हामी यस ओम आदि गुरुवाणी कार्यक्रम मार्फत समग्र समस्त दर्शक वृन्दमा, आदरणीय दर्शक वृन्दमा यही आह्वान गर्न चाहन्छौँ, यही अनुरोध गर्न चाहन्छौँ। हामी कसैलाई प्रतिक्रिया गर्दा, कसैप्रति दृष्टिकोण बनाउँदा, कसैसँग व्यवहार गर्दा, कसैको बारेमा कुरा काट्दा बुझौँ, गहिरोमा जाउँ, सतहमा, सुनेको भरमा, हावाको कुरामा या केवल कुनै अप्रमाणित स्रोतबाट जानेको बुझेको आधारमा टिप्पणी र निन्दा नगरौँ। कसैलाई हामीले भेटेकै छैनौँ, देखेकै छैनौँ, गहिरिएर जानेकै छैनौँ, ऊप्रति धारणा बनाउँछौँ भने त्यसले हामी आफूलाई पिरोल्छ। आदरणीय दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले सकारात्मक दृष्टिका साथ आफूलाई हेर्न अपिल गर्नुभएका गुरुवाणीहरू आज हामीले प्रस्तुत गर्यौँ। यदि यसो गर्यौँ भने लाभ हामीलाई नै हुन्छ, हाम्रो दृष्टिकोणमा सकारात्मकता आउँछ, हाम्रो आचरणमा सकारात्मकता आउँछ, हाम्रा सम्बन्धहरूमा सकारात्मकता आउँछ अनि हामी हाम्रो मनलाई शान्त पाउँछौँ। शान्त मनले सुखको अनुभूति गर्छ, अध्यात्ममा र भौतिक जगतमा प्रगति हुन्छ। जब हामी अरूलाई निन्दा गर्छौँ त्यसको प्रतिफल आफैतिर फर्केर आउँछ। जब घामतिर फर्केर हामी धुलो उडाउँछौँ भने त्यो धुलो अन्तिममा खस्छ, फेरि आँखैतिर आएर, थुक्छौँ आकाशतिर फर्केर भने फेरि आफ्नै अनुहारमा आएर गिर्छ। त्यसै गरी कसैप्रति हामीले टीका टिप्पणी गर्छौँ, कसैप्रति हामी कुनै निन्दा गर्छौँ या कुनै प्रशंसा गर्छौँ, कसैको कुरा गर्छौँ भने सकेसम्म बुझेर, गहिरिएर, जानेर मात्रै कुरा गरौँ। यी व्यवहारिक सूत्रहरू सिकाउने पूज्य बालयोगीज्यूका गुरुवाणीहरूलाई आज हामीले मनन गरौँ। र अन्तमा जाँदा जाँदै परमपूज्य बालयोगी आदित्यज्यूको यी अपिलहरू सामान्य छन्, तर गहिरिएर हामी महसुस गरौँ। यसले उहाँप्रतिको दृष्टिकोणलाई मात्रै बदल्दैन, हामी हरेक मानिसलाई, हरेक व्यक्तिलाई हेर्ने, हरेक वस्तुलाई र यो संसारलाई, यो जगतलाई हेर्ने दृष्टिकोणमा रूपान्तरण आउन सक्छ। दर्शकवृन्द, यिनै भावनाका साथ, यिनै अभिव्यक्तिका साथ, परमपूज्य बालयोगी आदित्यज्यूका यिनै महावाणीका साथ आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। फेरि अर्को कार्यक्रममा हामी भेट्नेछौँ। जाँदा जाँदै यहाँहरूले परमपूज्य बालयोगी आदित्यज्यूले रचना गर्नुभएको र सङ्गीत दिनुभएको यो सुमधुर भजन सुन्नेछौँ र यो भजन गुनगुनाउँदै हामी आजको दिनचर्यामा लाग्नेछौँ। यिनै अनुरोधका साथ आजको कार्यक्रमबाट म बिदा लिन्छु। ओम आदि, नमस्कार।
कान्हा ए कान्हा, तेरे दो नयन में ए कान्हा, ए कान्हा, तेरे दो नयन में ए कान्हा, ए कान्हा, डूब जाना है आज हमें ए कान्हा, ए कान्हा।
के संग उड़ना है हमें। जंजीर को तोड़ कर पंछी के संग उड़ना है हमें। ऐ कान्हा, ऐ कान्हा, तेरे साथ में डूब जाना है आज हमें। भक्तों का मन है ले चलो संग संग में। भक्तों का मन है ले चलो संग संग में। ऐ कान्हा, ऐ कान्हा, तेरे साथ में डूब जाना है आज हमें। जीवन के चक्र में जुड़ गए प्रभु के संग। जीवन के चक्र में जुड़ गए प्रभु के संग। ऐ कान्हा, ऐ कान्हा, तेरे साथ में डूब जाना है आज हमें। तेरे दो नयन में ऐ कान्हा, ऐ कान्हा। प्यासा है मेरा तन मन, पिला दो आके। प्यासा है मेरा तन मन, पिला दो आके। तेरे नाम का अमृत जलपान, ऐ कान्हा, ऐ कान्हा, मुरली के धुन ने चुराया हो मेरा चैन वैन। ऐ कान्हा, ऐ कान्हा, बनना है हमें तेरे मुरली का मधुर धुन। ऐ कान्हा, ऐ कान्हा, तेरे साथ में डूब जाना है ऐ कान्हा।
फंस गया हूं अंधेरों में, निकालो हमें, आत्मा के दीप जला के, ऐ कान्हा, ऐ कान्हा।
An AP1 presentation.